जस्तो यही राइस पनि बजारमा तपाईँको 700 रुपियाँसम्म कि छ यो ब्ल्याक राइस, तर हामीले चामलको, तर हामीले 550मा दिइरहेछौँ।
चामलको कि धानको?
यसको चाहिँ प्रोसेसिङ पाटो अलिकति गाह्रो छ। यो थोरै बिउ ल्याएर
हजुर,
पहिला एक कट्ठामा रोपेर बिस्तारै अहिले 3 बिघामा रोपेका छौँ। यो चाहिँ औषधि, यसमा चाहिँ पूर्ण रूपमा यो चाहिँ औषधिको रूपमा हामी प्रयोग गर्न सक्छौँ। यसमा चाहिँ प्रोटिन हाई हुन्छ, फाइबर, आइरनको मात्रा सप्लिमेन्ट्री, यो आइरनको लागि चाहिँ यो खान मिल्छ, त्यसको लागि यो सुगर प्रेसरहरूको लागि पनि एकदम राम्रो हुन्छ।
यो चाहिँ चाइनाबाट ल्याउनु भयो यसको?
यो ओरिजिनल बिउ चाहिँ हामीले चाइनाबाट आएको हो। हजुर, होइन, यो लोकल यो चाहिँ होइन, तर भेराइटी चाहिँ ओपी नै हो, ओपी हो।
यो हाम्रो यहाँ हुने होइन यो?
ओपी भनेको ओपन पोलिनेटेड। यो जुन चाहिँ हामी यसलाई फेरि आफैले बिउ राख्न सक्छौँ। यो चाहिँ हाम्रो चौथो पटकको उत्पादन हो।
यो हाइब्रिडहरू धान जस्तो हजुरलाई फेरि बिउ चाहिँ किन्नै पर्ने जस्तो होइन।
हामीले आफै, होइन हाइब्रिड होइन, होइन पर्दैन, पर्दैन, कुनै पनि हाम्रो हाइब्रिड छैन यहाँ, सबै लोकल नै हो।
हजुर हजुर, कस्तो रहेछ यसको मार्केट चाहिँ हजुरले कस्तो पाइरहनु भएको छ?
हजुर, यस्तो छ। अब यहाँ त अवलोकन गर्न बढी आउनु भएको छ होइन। बिक्री हाम्रो, म आफै किसान हुँ, मेरो फार्म आफै, यो म आफै उत्पादन गर्छु।
आफै उत्पादन गर्नुहुन्छ?
मेरो फार्म चाहिँ चितवन माडीमा छ। त्यहाँ चाहिँ धानहरूको अनि तेलन बाली, अन्न बाली र तेलन बाली चाहिँ हामी त्यहाँ उत्पादन गर्छौँ। जस्तो तोरी, सूर्यमुखी अनि चामलहरू। अनि अब हामीले चाहिँ यो फ्लेक्सिड आलस पनि यसपालिदेखि चाहिँ उत्पादन गर्छौँ। र यो कालो मुसुरो, यो अलिक लोप हुँदै गएको छ यो मुसुरोहरू। हामीले चाहिँ अलिकति स्थानीय बिउहरूलाई चाहिँ जगेर्ना गरेर सकेसम्म आफ्नै बिउ प्रयोग गरौँ होइन, यो आयातित बिउलाई चाहिँ विस्थापित गरौँ भनेर चाहिँ एउटा अभियानको रूपमै लागेको छु।
पहिलेदेखि नै हजुर कृषिमा आबद्ध हुनुहुन्थ्यो?
हो, 14 वर्ष भयो मैले कृषि गरेको। पहिला चाहिँ म बुढानीलकण्ठमा तरकारी, हाम्रो फार्म जस्तो यहाँ फोटो देख्नुहुन्छ, गाई कुखुराहरू सबै थोक छ फार्ममा। त्यसै गरी यहाँ चाहिँ 12-11 वर्ष बिताएपछि चाहिँ अनि फेरि चितवनमा हामीले चाहिँ अलिकति ठुलो स्केलमै फार्मिङ गरौँ भनेर चाहिँ 9 बिघा, अब 12 बिघा हुन्छ। हामीले चाहिँ विशेष चाहिँ हाम्रो सूर्यमुखी हो। 2 सिजन भएकोले पहिलो चाहिँ हामी सूर्यमुखी बाली भित्राएपछि हामी धान रोप्छौँ, धानपछि फेरि सूर्यमुखी नै रोप्छौँ।
हजुर, त्यसको तेलहरू नै आफै बनाउनुहुन्छ कि?
सबै आफै यहाँ छ। जस्तो हाम्रो सूर्यमुखीको यो तेल, यो चाहिँ पुरै अर्ग्यानिक 100% पुरै सूर्यमुखीबाट,
हजुरहरूले यसमा कुनै मल विषादी त्यो भनौँ न हाल्नुहुन्न गाई बस्तुको?
रासायनिक मल र रासायनिक विषादीको हाम्रो प्रयोग नै हुँदैन।
ए हुँदैन।
हामी चाहिँ धानको लागि धैँचा प्रयोग गर्छौँ, ग्रिन म्यान्युर। त्यो चाहिँ एकचोटि छरिसकेपछि 1.5 महिनामा हामी त्यसलाई जोत्छौँ र बाली त्यो के माटो बनाउँछौँ, त्यस पछाडि धान रोप्छौँ हामी। अनि त्यही मलले हामीलाई काम गर्छ।
अब यसको मूल्यहरू चाहिँ कसरी छ त? यो अर्ग्यानिक भनेपछि अलिकति महँगो भन्ने सोचिरहेका हुन्छन् होइन?
हो, अब धेरैले कतिपय जस्तो यो वार हामीले यो 120मा दिइरहेछौँ, उहाँहरूले कतिले चाहिँ धेरै कति सस्तो भन्नुभयो होइन।
120 त सामान्य अहिले बजारमा पर्न थालिसकेको छ नि त हरेक।
हो हो हो, यस्तो छ। अब जस्तो यही राइस पनि बजारमा तपाईँको 700 रुपियाँसम्म कि छ यो ब्ल्याक राइस, तर हामीले चामलको, तर हामीले 550मा दिइरहेछौँ।
चामलको कि धानको?
यसको चाहिँ प्रोसेसिङ पाटो अलिकति गाह्रो छ। यो हस्कर मात्र गर्ने हो, हस्कर अलिकति बढी हुने बित्तिकै सेतो भइहाल्छ यो, भनेपछि आधा धानै हुन्छ। अनि त्यसलाई केलाउनु पर्यो, त्यसले गरेर मात्र यो अलिक महँगो हुनु गएको।
यसको उत्पादन।